हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युबको नयाँ भिडियोमा। साथीहरू, सदा जसरी नै आज पनि नयाँ जानकारीमूलक भिडियो, कोरियासँग सम्बन्धित जानकारीमूलक भिडियो, त्यसमाथि पनि एकदमै खुसीको खबर लिएर आइसकेको छु साथीहरू। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकन पनि बजाएर साथ दिनुहोला, ताकि यस्तै यस्तै जानकारीमूलक भिडियो, कोरियासँग सम्बन्धित भिडियोहरू चाहिँ तपाईहरू सामु सबैभन्दा पहिला जानकारी आउनेछ। आउनुहोस्, आजको जानकारीमूलक भिडियोको चाहिँ सुरुवात गरिहालौँ। साथीहरू, नेपालमा पनि कोरियन भाषाको चाहिँ एकदमै धेरै चाहिँ प्रतीक्षामा बसिराख्नु भएको होइन, कोरियन भाषाको परीक्षा भइदियो होस् भनेर चाहिँ धेरैजना विद्यार्थी साथीहरू चाहिँ पर्खाइमा बसिराख्नु भएको छ। उहाँहरूको पर्खाइको घडी सकिएको छ। हिजो मात्रै एचआरडी कोरियाले चाहिँ वेबसाइटमा इपिएस भाषा परीक्षाको चाहिँ सेड्युल निकालेको थियो। त्यस लगत्तै आज इपिएस कार्यालय ग्वार्कोले पनि विस्तृत सूचना सहितको चाहिँ होइन सूचना निकालिसकेको छ। जसमध्ये चाहिँ होइन नेपालमा पनि अब आउँदो भाषा परीक्षा चाहिँ होइन अब चाहिँ त्यसमा चाहिँ म्यानुफ्याक्चरिङ अनि त्यस पछाडि एग्रिकल्चर दुवैको चाहिँ भाषा परीक्षा हुने भनेर चाहिँ जानकारी दिइसकेको छ साथीहरू। जसमध्ये चाहिँ अब नेपालमा अहिले जुन पहिलो चरणको चाहिँ 2025 को पहिलो चरणको चाहिँ भाषा परीक्षा अन्तर्गत चाहिँ कोटा पनि निर्धारण गरिसकेको छ। जसमध्ये 5300 चाहिँ जम्मा कोटामा चाहिँ 3500 जना चाहिँ म्यानुफ्याक्चरिङमा रहेको छ भने 1800 जना चाहिँ एग्रिकल्चरमा रहेको छ होइन। जसमध्ये चाहिँ अब हामीले जुन फर्म भर्दाखेरिमा चाहिँ होइन, फर्म भर्दाखेरिमा चाहिँ जुन एग्रिकल्चरमा दिने हो कि अथवा म्यानुफ्याक्चरमा दिने हो, त्यो चाहिँ आफूले सुरुमा नै चुज गरेर एउटामा मात्रै फर्म भर्न पाइने भनेर चाहिँ जानकारी दिएको छ, सूचनामा निकालेको छ साथीहरू। जसमध्ये चाहिँ होइन अब जुन तपाईहरूलाई मैले हिजो नै भनिसकेको छु सूचनामा, अब जुन हामीले फर्म भर्ने भनेर चाहिँ निकालेको सेड्युलमा चाहिँ यही आउँदो अगस्टको 11 देखिको अगस्टको 16 तारिकसम्म चाहिँ हामीले फर्म भर्न पाइने भनेर सेड्युल निकालेको छ साथीहरू होइन, कोरियन भाषाको परीक्षाको है। जसमध्ये चाहिँ होइन अब चाहिँ एकै दिनमा होइन अब भाषा परीक्षाको चाहिँ अब कहिले हुन्छ भाषा परीक्षा चाहिँ भनेर चाहिँ जुन यो फर्म भरिसके पछाडि अनि पछाडि चाहिँ अब इपिएस कार्यालयले अर्को सूचना निकालेर विस्तृत रूपमा जानकारी दिनेछ है। अब जसमध्ये चाहिँ अब कोरियाको दरखास्त फारम चाहिँ होइन अब के कसरी दिन सकिन्छ त, कसले दिन सक्छ त होइन, यो आवेदकको योग्यता के हुन्छ कसो हुन्छ भन्ने कुरामा चाहिँ पहिलो कुरा भनेको एकजना कुनै पनि आवेदक भनेको नेपाली नागरिक हुनपर्छ होइन। नेपाली नागरिक जुन चाहिँ 18 वर्षभन्दा बढी र 39 वर्षभन्दा कम भएको हुनुपर्नेछ, जसलाई चाहिँ अब पुलिस रिपोर्ट एकदम क्लियर भएको हुनुपर्छ र अनि कोरिया बसेर चाहिँ 10 वर्षभन्दा बढी नबसेको अनि त्यस पछाडि कोरियाबाट गैर कानुनी रूपमा बसी अथवा चाहिँ फौजदारी अभियोग नलागेको भनेर प्रमाणित भएको व्यक्तिले चाहिँ अनि फेरि फर्म भर्न पाउनेछ। र अनि त्यस पछाडि गएर यदि कुनै पनि आवेदकमा चाहिँ होइन कलर भिजन भनेको चाहिँ होइन जुन चाहिँ ब्लाइन्डनेस हुन्छ होइन, कलर ब्लाइन्डनेस र अनि विकनेस हुन्छ नि, हो त्यस्तो नभएको व्यक्तिले मात्रै कोरियन भाषाको परीक्षाको फर्म भर्न पाउनेछ साथीहरू है। अब फर्म भनेको त अब तपाईँलाई भनिहालेँ होइन, अब साउनको 26 गते अगस्टको 11 देखिको 16 सम्म होइन, अब साउनको 26 टु 31 गतेसम्म भर्न सकिनेछ। अनि त्यस पछाडि अनि परीक्षा भनेको चाहिँ काठमाडौँकै होइन, काठमाडौँकै परीक्षा केन्द्रमा चाहिँ सञ्चालन हुनेछ। अनि त्यस पछाडि हामीले चाहिँ यो सबै अनलाइन फर्म भर्नुपर्नेछ होइन, पहिला जसरी चाहिँ होइन जसरी नै अनलाइन फर्म भर्नुपर्नेछ। त्यस पछाडि गएर हामीले चाहिँ आवेदकले फर्म भर्दाखेरिमा चाहिँ होइन राहदानीको फोटो भएको पेज हैन, जुन हाम्रो पासपोर्टमा आफ्नो फोटो भएको पेज हुन्छ हो, त्यसको चाहिँ कलर स्क्यान गर्नुपर्ने हुन्छ। अनि त्यो कलर स्क्यान चाहिँ जेपिजी इमेज फाइल भनेको 600 पिक्सल लेस देन हुनुपर्छ हैन। 90 केबी भन्दा चाहिँ 90 केबीसम्मको चाहिँ हामीले अपलोड गर्नुपर्नेछ। त्यस पछाडि गएर अनि त्यो चाहिँ हामीले इमेल ठेगाना र मोबाइल नम्बर सबै उल्लेख गर्नुपर्नेछ भनेको छ। त्यस पछाडि गएर साथीहरू यो चाहिँ हामीले अब फर्म भर्नको लागि भनेर चाहिँ हैन $28 चाहिँ हैन लाग्नेछ हैन, त्यो त तपाईहरुलाई पनि थाहा छँदैछ। अनि त्यस पछाडि गएर परीक्षा स्थल तथा परीक्षा हुने समय भनेको चाहिँ सबै अब अघि नै भनिहालेँ मैले हैन, अर्को विस्तृत जानकारी आउने नै छ। त्यस पछाडि अनि नतिजा प्रकाशन भनेको पनि अब अर्को सूचना प्राप्त भइसके पछाडि सबै त्यसमै उल्लेख गर्नेछ साथीहरू। त्यो सबै कुरा भनेको हामीले www.eps.go.kr मा गएर हैन हामीले चाहिँ विस्तृत रूपमा जानकारी हेर्न सक्नेछौँ। त्यस पछाडि गएर हाम्रो यो जुन परीक्षाको चाहिँ प्रणाली भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरिमा चाहिँ रिडिङको 20 वटा क्वेसन अनि लिसनिङको 20 वटा क्वेसन हुन्छ भनेर तपाईहरुलाई थाहा छँदैछ, जसको लागि 25-25 मिनट हैन 50 मिनटको चाहिँ इक्जाम हुने नै छ। अनि त्यो भनेको चाहिँ सबै हैन मल्टिपल चोइस भनेको चाहिँ हामीले चुज गर्ने टाइपको चाहिँ मूल्याङ्कनमा आधारित हुनेछ भनेर भनेको छ हैन। त्यस पछाडि गएर साथीहरू यो त भयो हैन, अब कोरियन भाषाको परीक्षाको लागि आवेदन दिने, त्यस पछाडि आवेदन गर्ने प्रक्रिया, त्यस पछाडि गएर अनि समय तालिकाहरू, परीक्षाको शुल्क भन्ने कुराहरू भयो। अनि त्यस पछाडि मेन भनेको चाहिँ त के त भन्दाखेरिमा तपाईहरु जो जसले चाहिँ आवेदन दिनुहुन्छ, आवेदन दिनको लागि चाहिँ क्याटेगोरी हैन, क्याटेगोरी छुटिएको छ, त्यो भने म्यानुफ्याक्चर र एग्रिकल्चर दुईटैमा खुलाएको छ। यदि तपाईहरुले म्यानुफ्याक्चरिङमा दिनुहुन्छ भने एग्रिकल्चरमा दिन पाउनुहुन्न, एग्रिकल्चरमा दिनुहुन्छ भने म्यानुफ्याक्चरिङमा दिन पाउनु हुँदैन। र म्यानुफ्याक्चरिङमा दिनको लागि पनि फर्म भर्नको लागि त्यसमा पनि सब क्याटेगोरी छ हैन। सब क्याटेगोरीमा चाहिँ अब त्यसमा अब तीनटा क्याटेगोरीमा एसेम्बल, मेजर अनि जोइन कुन चाहिँ गर्ने हो त्यसलाई चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ भने चाहिँ अर्को भनेको चाहिँ अनि एग्रिकल्चरमा चाहिँ एग्रिकल्चर र अनि लिभस्टक भन्ने दुईटामा चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ भनेर चाहिँ यसमा भनेको छ। र अनि जुन जतिजना चाहिँ अब जुन इक्जाममा पास हुनुहुन्छ, भाषा परीक्षामा उत्तीर्ण भइसके पछाडि चाहिँ अनि स्किल टेस्टमा पनि टेस्ट हुन्छ हैन। स्किल टेस्टमा र अनि त्यो कम्पिटेन्सीको टेस्टमा समेत पास भएर उत्तीर्ण भइसके पछाडि अनि बल्ल अनि रोजगारको लागि चाहिँ तपाईको चाहिँ अनि अर्को चाहिँ अन्तिम दोस्रो चरणको टेस्टको पनि पुरै सक्षम भइसके पछाडि, पास भइसके पछाडि बल्ल रोस्टरमा नाम चढ्नेछ भनेर भनेको छ साथीहरू इपिएस कार्यालयले। यो त भयो इपिएस कार्यालयले प्रकाशित गरेको सूचनामा भएका कुराहरू। र यदि तपाईहरू पनि कोरियन भाषासँग सम्बन्धित हैन यसरी नै चाहिँ इक्जामहरू दिएर आफ्नो चाहिँ कोरियाको रोजगारीको सुनिश्चितता गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरूले अहिलेदेखि नै एकदमै राम्रोसँग तयारी गरेर कोरियन भाषाको परीक्षामा सामेल हुनु पर्नेछ। त्यसको लागि तपाईहरूले चाहिँ एकदमै राम्रोसँग तयारी गर्नुपर्छ। हरेक दिन हरेक च्याप्टरलाई चाहिँ हैन अब चाहिँ एकदमै हेरेर राम्रोसँग चाहिँ जानेर बस्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ आफूलाई एकदमै धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ हैन। कोरियन भाषा भनेको चाहिँ एकदमै अहिले धेरैजनाले चाहिँ तयारी गरिराख्नु भएको छ, एकदमै धेरै कम्पिटिसन हुन्छ। कम्पिटिसनमा चाहिँ आफू एकदम अब्बल हुनको लागि चाहिँ तपाईहरूले चाहिँ आफूलाई नै एकदमै खारेर तयारी गर्नुपर्ने हुन्छ भन्दै आज चाहिँ तपाईहरूलाई मैले कोरियन भाषासँग सम्बन्धित जुन चाहिँ इपिएसको कार्यालयले निकालेको सूचना छ त्यसको मैले जानकारी दिएँ। तपाईहरू सबैजनालाई चाहिँ एकदमै धेरै शुभकामना छ। सबैजनाको चाहिँ कोरिया आउने सपना पुरा होस् भन्न चाहन्छु हैन। सबैजनाको चाहिँ इक्जाममा चाहिँ एकदमै राम्रो होस्, इक्जामको चाहिँ तयारी राम्रोसँग गर्नुहोस् भन्दै म अर्को भिडियो लिएर उपस्थित हुने नै छु। यदि तपाईहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै तपाईहरू सबैजनालाई अल the best भन्दै भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार।